गर्दैछ त पुरानो त्यही दिन गरेको।
होइन, यो चाहिँ उयो हो नि त भनेको, यो लक हुन्छ नि त्यसमा ढुङ्गा।
हामी आउँदैछौँ।
यसरी चाहिँ खन्नुपर्छ।
निकाल्ने हो।
अनि यहाँ माथि चाहिँ उयो हाल्नु।
काम गर।
मास्क लगाऊ लगाऊ।
काम
हुँदैछ सबै हो। यहाँ काम गरेर बक्स गरेको छैन।
पे पे।
यसलाई चाहिँ के हो त? उता नतान्नु भयो।
कता तान्नु हुँदैन?
अब यताको यताको उतै तान्नु हो।
काम गरेको के भन्छ?
साह्रै मात्दैन, कडा छैन, नर्मलै छ।
त्यति भरिदिइहालौँ है।
फेरि भिडियोमा
कहाँ खिच्दा।
एकछिनै स्वेटर लाउनु पर्यो होला। सिक्कलहरू।
साह्रै नखाट्न हौ।
होइन, गोबरगाडीमा खाँदेको छैन।
मनमा काम गर्नु साह्रो पर्छ नि।
यहीँ फुटे एक खोपै यहीँ।
कति भरे भोलि आइहाल्छ कि।
बाटो कति सकिसक्यो भने यता आऊ त, हामी यता सफा गर्दैछौँ।
कसैले देख्दैन के हो भन्नु। विशेष हाम्रो यो आज यहाँ जति पनि काम भइरहेको छ त्यो चाहिँ हामीले यहाँ छवटा समाज मिलेर गरेको हो, जसमा कि यहाँ कोठी गाउँ सृजना परिवार अनि त्रिरत्न परिवार अनि 55 टका दुई समाज त्रिभुवन र उत्साह समाज अनि सयपत्री परिवार, त्यहाँदेखि उत्तिसघारी समाज मिलेर चाहिँ हामीले आज यो बाटोको मर्मती गर्दैछौँ। किनभने दिनदिनै यो बाटो शोचनीय हुँदै गरेकोले गर्दाखेरि हामीलाई एकदमै सुर्ता लाग्न थालेको थियो। यो चाहिँ आरआइडिएफ भएर रिपेयरिङ नहुने भएर हामीले चाहिँ समाजले चाहिँ गरौँ भन्ने विचार राखेर चाहिँ हामीले यो सुरु गरेको हौँ। अब एक थुकी सुकी सय थुकी नदी भने जस्तै आज हामीले यसरी सबै मिलेर गरेको छौँ र यसमा हामीलाई थुप्रै विशेष टी गार्डन म्यानेजर सुप्रिन्टेन्डेन्ट विशेष मिस्टर झाले पनि हेल्प गर्नुभयो गाडीमा, अनि बजारका हाम्रो विजय भाइ पिकअपमा हामीलाई ढुङ्गाहरू बोक्नुमा सघायो, सुमतहरू भयो, तल बिजेन दाजु होला होइन, उहाँहरू थुप्रैले उयो गर्नुभयो। मोनिटरी पनि हामीलाई विशेष यहाँ अजित देउसाले पनि दिएको छ। अनि हाम्रा भाइहरू कतिजनाले अब समाज समाजको ढुङ्गाहरू एक गाडी दुई गाडी गरेर ढुङ्गाहरू दिएर हामीले चाहिँ त्यो सोसियल वर्क गरेको वास्तवमा चाहिँ। र हामी अब समाजका जति पनि समाजका हामी मानिसहरू छौँ, हामी खालि समाजमा चाहिँ बसेर चाहिँ त्यो भाँडा बर्तन बटुल्नु, त्यो बिहा बटुल्नुमा मात्रै जुटेर नगरौँ, यस्तो कामहरू पनि गरौँ भन्ने हाम्रो थुप्रै उद्देश्यहरू छ। र आज हामीले यो काम यसरी सुरु गरेको छौँ र अरू अलिक पछि यो सुरु भएपछि अरू समाज पनि समेटेर हामी अलिक मजाले नै ठुलै भव्य रूपले नै गरौँ भन्ने हामीले विचार राखेका छौँ है। अरू त मेरो प्रायः त्यति नै हो। विशेष यो हामीले टर्जम डिस्पेन्सरीदेखि साङमा वेलफेयर सेन्टरसम्म चाहिँ कम्प्लिट गरौँ आज चाहिँ भन्ने उद्देश्यले चाहिँ हामीले आज यो स्टार्ट गरेको छौँ। सायद आज नै प्रायः सकिन्छ होला जस्तो छ हामीलाई। के भन्नु,
यहाँ डिस्पेन्सरी
आज चाहिँ सुरु गरिएको छ डिस्पेन्सरीदेखि, तर पनि वेलफेयर सेन्टरसम्म त ताकेको छौँ, तर आजै चाहिँ कम्प्लिट हुन्छ जस्तो चाहिँ लागेन। पानी पनि आउनु थाल्यो, त्यसले गर्दाखेरि भाइहरूले जति सक्दो कोसिस चाहिँ गर्नुहुँदैछ। सबैजना सबै समाजको हाम्रा भाइहरू, छोराहरू, नातिहरू सबै जुटेर हामीले यो गरेको हौँ है। र हामीले एउटा कमिटी गठन गरेको छौँ। यसमा चाहिँ पिप्ली सडक सुधार समिति भनेर।
सुधार।
त्यसले गर्दा यसमा पनि हामी अब कमिटी गठन गरेपछि एउटा प्रेसिडेन्टको हैसियत चाहिँ मलाई सुम्पिएकोले गर्दाखेरि आज म यसरी यहाँ तपाईँहरू समक्षमा बोल्दैछु है।